नयाँ खोज र अनुसन्धानका लागि कुनै बेला नाम कहलिएको त्रिभुवन विश्वविद्यालयको अनुसन्धान केन्द्र सिनास अहिले बजेट र जनशक्ति अभावमा थला परेको छ। सन् 1972मा थिङ्क ट्याङ्कको रूपमा स्थापना भएको सिनासले गत वर्ष हुम्लाको सर्केघाट गाउँपालिकाको अद्यावधिक योजना, खेलकुद विश्वविद्यालय र नेपालको शीतयुद्ध सम्बन्धी 3वटा अनुसन्धान गरेको थियो। तर त्यस यता उसले कुनै काम गर्न सकेको छैन। कुनै बेला 70 जना अनुसन्धानका विज्ञ प्राध्यापक र 10 करोड रुपियाँ बजेट हुने यो संस्था अहिले बजेटको अभावमा अनुसन्धानको काम गर्नबाट पन्छिँदै आएको छ।
त्रिभुवन विश्वविद्यालय र राज्यले हामीलाई एक पैसा पनि दिएको छैन। यो अवस्थामा हामीले कसरी काम गरेको छौँ, सायद हामी भिन्दै चारवटा डाइरेक्टरहरू एकचोटि हामी हाम्रो अथोरिटीहरूसँग बसेर यसको बारेमा कसरी नेगोसिएट गर्न जाने हामी, यो पनि मैले प्रस्ताव राख्न चाहेँ। त्रिभुवन युनिभर्सिटीले पनि 53 वर्ष बुढो छोरालाई त्यो अटोनोमी दिनु पर्यो र विश्वास गर्नु पर्यो भन्ने अर्को पनि मैले राखेको छु।
अनुसन्धानका लागि पैसा अभावको बहाना गर्ने सिनासले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दुई कार्यकालका क्रममा विभिन्न सभा समारोहमा गरेका भाषणको सङ्ग्रह भने छापेको छ। सिनास मात्र होइन, त्रिवीका आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेदा, व्यवहारिक विज्ञान तथा प्रविधि केन्द्र रिकास, शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरितको अवस्था पनि उस्तै छ। मुलुकका लागि आवश्यक राष्ट्रिय महत्त्वका विषयहरू अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्राज्ञिक संस्थाहरू बजेट अभाव देखाएर कामै नगरी बसेका छन्। तर विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले अब बहानाबाजी गरेर बसे संस्था नै खारेज गर्ने चेतावनी दिनुभएको छ।
तपाईँले यदि बुढो बाबुलाई चाहिँ कमाएर पाल्नुहुन्छ भने तपाईँलाई चाहिँ के भन्छ, बाबुले तपाईँहरूले कमाएर बाबुलाई पाल्ने चाहिँ वातावरण हामी बनाइदिन्छौँ। पोलिसी त्यही छ। यदि सक्नुहुन्न तपाईँहरूको चाहिँ के भन्छ यो सब सेन्टर के अरे रिसर्च सेन्टरलाई हामीले चाहिँ सम्बन्धित चाहिँ स्कुलमा चाहिँ हामीले डेभलप गरेर मर्ज गरिदिन्छौँ।
विज्ञ प्राज्ञभन्दा राजनीतिक भागबन्दाका आधारमा आफ्ना मान्छे नियुक्त गर्दा अनुसन्धान केन्द्रहरूले काम गर्न नसकेका हुन्। त्रिवी मात्र होइन, देशका अन्य 10वटा विश्वविद्यालयहरूले समेत अनुसन्धानका काम गर्न सकेका छैनन्।
हामीले गर्नुपर्छ र हाम्रो सबै संस्थाहरूमा सिनासको डाइरेक्टरले जुन सम्बोधन गर्नुभयो कि हामीलाई कति गाह्रो छ, कति अप्ठ्यारा छ, तर अब मलाई पनि के लाग्छ भन्दाखेरि यी अप्ठ्यारा र असहजतालाई नै हामीले एउटा मौकाको रूपमा लिएर हामी अगाडि बढ्न सक्नुपर्छ।
अनुसन्धानकै कारण विदेशका धेरै विश्वविद्यालय संसारमै नाम कहलिएका छन्, तर नेपालका विश्वविद्यालयमा अनुसन्धानका लागि दखल भएका प्राज्ञिक व्यक्ति हुँदाहुँदै पनि काम भएको छैन। देशका लागि आवश्यक खोज अनुसन्धानका लागि त्रिवी र सरकारले पनि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।